नमस्कार, यहाँहरू सम्पूर्णलाई फिल्मशाला टिभीमा हार्दिक स्वागत छ। हामी हाम्रो टिम रामेछापको अति विकट मानिने स्थान रामेछाप नगरपालिकाको वार्ड नम्बर 1 गोठगाउँमा आइपुगेका छौँ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरको प्राविधिक सहयोगमा यहाँ हामीले आँखा शिविर लिएर आएका हौँ।
यस कार्यक्रमको खासमा सुरुमा हामी उद्घाटन गर्छौँ र धेरैजना यसपछि हाम्रो छोटो छोटो आफ्नो मन्तव्य राख्नुहुन्छ र त्यसपछि कार्यक्रमको समापन हुनेछ। त्यसले गर्दा अब यसपछिको हाम्रो कार्यक्रम तपाईँ गोठगाउँवासीहरू पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि, विशेष अतिथि र अरू अतिथिहरू लगायत सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अरू धेरै मान्छेहरू यो आँखा शिविर ल्याउनको लागि जो लागि पर्नुभयो, तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै यो भाषणभन्दा अब आँखा निको पार्न लागौँ। धन्यवाद, नमस्कार।
गाडीमा आउनुभयो हो? ए।
उँधो फर्क्या, उँभो फर्क्या, उँधो, त्यो नि उँधो।
चाहियो?
त्यो उता खोइ कता छ त्यसलाई देखाएको छैन मैले।
यसो गर्नु, त्यो चाहिँ सिस्टम बनाऊ।
पहिलो दिन त हामीलाई पनि के गर्ने होला, कसरी गर्ने होला, भोलिन्टियर साथीहरू सबै अलमलमा पऱ्यौँ, कसले कुन पार्टमा काम गर्ने भन्दै हामीले म्यानेज गऱ्यौँ। गेटबाट सुरुवात गरेदेखि भित्र अपरेसन स्थानसम्म कसरी पुर्याउने भनेर ठाउँ ठाउँमा साथीहरू बस्यौँ।
ल देब्रे हात छोप्नुहोस्। यो कता फर्किया छ? यो कता फर्किया छ? यो कता फर्किया छ?
बढ्दै गयो भने अनि पछि एक दुई महिना पछि, एक दुई महिनापछि जाँदा
ल ल ल ल।
डाक्टर साहबहरू आउनु भएको थियो। उहाँहरू पहिला आउँदाखेरि चाहिँ मैले चाहिँ बेससँग पत्याएको पनि थिइनँ, किनभने मेरो आफ्नो एज बढी भएर होला, भर्खरका मेरा नातिनीहरू जस्तै लाग्यो। अब यस्ता नातिनीहरू जस्ता बच्चाहरूले के उपचार दिनु होला र के उपचार पाइएला, अब उही सिक्न मात्रै पो आउनु भएको हो कि भन्ने जस्तो पनि कता कता कन्फ्युज भएकै हो। तर अहिले उहाँहरूको काम गराइ हेर्दाखेरि र बिमारीहरूको सन्तुष्टि हेर्दाखेरि चाहिँ ज्यादै प्रभावकारी काम गर्नुभयो र ज्यादै अनुभवी हुनुहुँदो रहेछ। त्यो कुरा त कामले मात्रै उहाँहरूसँग चिनायो, वास्तवमा अनुहार हेर्दा त मैले त पत्याएको पो थिइनँ।
मलाई हेर्नुहोस् न।
आँखा शिविरहरू सञ्चालन गर्ने सिलसिलामा हामीलाई प्राप्त अनुभव अनुसार खास गरी अहिले नेपालमा क्याट्र्याक्ट अपरेसन, मोतियाबिन्दु सम्बन्धी चाहिँ आँखाको रोगीहरू बढी देखा परेको हुनाले चाहिँ हाम्रो शल्यक्रियाको हाम्रो एफर्ट पनि मोतियाबिन्दुको अपरेसनतिरै चाहिँ बढी फोकस छ। आँखा अस्पतालले दूरदराजमा रहेका हाम्रा अन्डर प्रिभिलेज कम्युनिटीलाई फोकस गरेर हाम्रो सर्भिस चाहिँ हामीले पहिल्यैदेखि नै दिइआएका छौँ। हामीले रेगुलर पेसेन्टहरूलाई जसलाई हामी दैनिक रूपमा यहाँ उपचार गर्छौँ, यसको साथसाथै हामी दूरदराजमा रिचिङ the अनरिच भन्छ, दुर्गम ठाउँमा गएर चाहिँ आई क्याम्पहरू, स्क्रिनिङ क्याम्पहरू इस्टाब्लिस गरेर निःशुल्क रूपमा आँखाको बिरामीहरूलाई चाहिँ आँखाको शल्यक्रियादेखि लिएर ओपिडीहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। यो काम चाहिँ हामी पश्चिममा चाहिँ दैलेखदेखि लिएर पूर्वमा ओखलढुङ्गासम्म पनि हामीले गरिआएका छौँ। यो चाहिँ हामी हरेक वर्ष इयरली क्यालेन्डर तयार गरेर त्यही रूपमा चाहिँ लोकल अर्गनाइजरहरूलाई चाहिँ उहाँहरूको रोहबरमा कम्युनिटी बेस्ड I treatment गर्ने सन्दर्भमा यो कुराहरू चाहिँ हामी गर्दै आएका छौँ। र यही सिलसिलामा गत जेठमा हामीले चाहिँ रामेछाप एक गोठ गाउँमा हाम्रो आई शिविर सञ्चालन गरेका थियौँ, जसमा चाहिँ 800 भन्दा बढी ओपिडी, त्यही अनुपातमा चाहिँ क्याट्र्याक्टको अपरेसन सेवा हामीले प्रदान गऱ्यौँ।
ए दुःख दुःख
दुख्दैन, अब घाँटीमा पानी आउँछ निल्ने। 7.3 लेखिदियो ल।
अब भयो भयो भयो
भयो भइसक्यो अब त 7.3। ल उठ्नुहोस् अब, उठेर उयो यता बस्नुहोस्।
कता?
उयो कुर्सीमा बस्ने अब।
आमा अलिकति दुखाए जस्तो भयो कि?
नभएको कुरा गर्नु होइन क्या, नदुखाएको दुःख दुःख दुःख।
यो दबाई यही लाउनु, पछि चस्मा लाउनु, अहिले यही दबाई मात्रै दिनुभयो। धन्यवाद छ बाबु, मेरै लागि उहाँहरू ल्याउनु भएको देउसँग पौडेलले पनि बाबु भनिदिएको थिएँ। ध्यान थियो तर अब के गर्नु, आफूले म त के के अपरेसनै गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो।
अपरेसन गर्नु नपर्ने भयो,
नपर्ने भएछ।
यहाँ स्वास्थ्य चौकी र जनमुखी बचत सहकारी संस्था मार्फत सम्पूर्ण टिमहरूसँग कोअर्डिनेसन गरेर यहाँका जनताहरू धेरै नै पहिलादेखि उपचार गर्न नसकेर आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा विभिन्न ठाउँमा गएर उपचार गर्न नसकेर मोतीबिन्दु पालेर पनि बसिरहेको अवस्था थियो र यो सम्पूर्ण कोअर्डिनेसन गरेर यहाँ आएर लगभग 800 बिमारीहरूको उपचार भयो। मोतियाबिन्दुको शल्यक्रिया पनि यहीँ सम्पन्न भयो र त्यसमा सम्पूर्ण उपचारहरू भइरहेको छ अहिलेसम्म।
अब मैले हेर्नुपर्दा चाहिँ हिजो अपरेसन हुँदादेखिको मैले अब आमा बुवा दिदीबहिनी आमाहरू सबैजनासँगै हेलमेल भएर मैले जिम्मेवारी लिएर उहाँहरू अपरेसन गर्दिनँ, आँखा झिकेर लान्छ भन्ने यस्तो बाहिरबाट आवाजहरू तपाईँहरूलाई आँखा शिविरमा नजानुहोस्, यो काठमाडौँमा गएर राम्रो हुन्छ, हामीले यहाँ ल्याएको राम्रो हुँदैन, तपाईँहरूले यहाँ कसरी बुझ्नुभयो, आँखा झिकेर लान्छ र डक्टरहरू पनि राम्रो आएको हुँदैन भनेर उहाँहरूले सन्देश त्यस्तो बाहिरबाट पाउनु भएछ। त्यो क्रममा चाहिँ अनि हामीले सम्झाउनु सफल भएर यति अपरेसनमा ल्यायौँ। अपरेसन पछि चाहिँ उहाँहरूलाई केही असहज भयो राति, अनि अब उहाँहरूलाई जाउलो पकाएर खान दिएर औषधि एक राउन्ड मैले औषधि आफैले डक्टरहरूको सहयोगमा औषधि युज गराएर अहिले ठिकै छ।
बेसै दुःख, रातभर सुतेको छैन, निदेकै छैन।
कतिवटा औँला?
दुईटा।
अहिले?
पाँचवटा।
अब देखियो नि होइन?
अलि देखियो।
अलि देख्नुभयो। आमा मलाई देख्नुभयो?
देखिएको छैन?
देखिया छैन?
अब त बुवा झिल्के भइहाल्यो।
अब झिल्के भयो। अब झिल्के भयो, बिस्तारै
गोठगाउँको हिरो नम्बर 1।
झिल्के हुँदा आउँदा अब मिल्के हुने बेला भयो नि।
ठिक छ? बिजाएको छ अलिअलि? बिजाएको छ? अलि बिजाउँछ म्याम। हजुर।
हजुर।
अलि बर्बर आँसु आउँछ, औषधि हालेपछि अलिक कम हुन्छ आमा।
यो औषधि हालिसकेपछि सुन्नु, यो औषधि हालिसकेपछि आँखाको छेउछेउमा अलिअलि सेतो सेतो टाटा जस्तो चिप्रा जस्तो बस्न सक्छ है।
उहाँको कोही हुनुहुन्न, मैले नै उ गरेँ, अब नातिले गरिदिन्छु म।
त्यस्तो बस्यो भन्दैमा त्यसलाई हातले यसरी यसरी पुस्ने, जे पाए त्यो हातले छुने गर्नु हुँदैन। सफा कपडालाई उमालेर सेलाएको पानीमा सफा कपडा भिजाउने, सर्लक्क आँखाभित्र पानी नपस्ने हिसाबले सर्लक्क पुस्दिने है। बुवा कपास अब यहाँ हुँदैन, छ भने कपासले पुस्नु। भिजाउने मान्छेले पनि हात राम्रोसित धुनु पर्यो है, हात राम्रोसित धोएर गर्नु पर्यो। यति गर्दा गर्दै पनि तपाईँहरूको आँखा दुख्यो है, एकदमै धेरै बान्ता भयो है, आँखा एकदमै रातो भयो। अब अहिले त रातो हुन्छ, भर्खरै आलो घाउ छ त्यही भएर अलिअलि रातो हुन्छ। त्यसो गर्दा नि आँखा एकदमै रातो भयो, आँखामा धेरै कचेरा आयो, टाउको एकदमै दुख्यो है, बान्ता एकदमै धेरै भयो भने, आँखाको गेडा एकदमै दुख्यो भने तुरुन्त नजिकको पाएक पर्ने ठाउँ कहाँ छ त्यहाँनिर गएर जचाउनु पर्यो।
अनि त्यो आँखा बिहान उठ्दाखेरि आँखा साफ गर्दाखेरि चाहिँ आँखामा त्यो पानी यसरी यसरी फाल्ने होइन क्या आमा, बिस्तारै सर्लक्क सिधै धुने है।
मैले आँखा यो नदेखेको, अक्षर पढ्नु नसकेको 15 दिन जति भयो।
15 दिन जति भयो। अनि छोरालाई मैले सोधेको थिएँ, बाबु मेरो आँखा बिग्रियो के गर्नु भन्दा आउनु न म सफा दिउँला भन्ने कुरा गरेको थियो। अनि फेरि 2-3 दिनपछि गोठगाउँमा आँखा शिविर आउँछ बा, त्यहाँ आएर दिदीले लिएर आउँछ, त्यहाँ आएर उपचार गर्नु भनेर भन्यो।
हुनु त राम्रै भयो भन्यो, अहिले हिँड्दाखेरि त डाँडा र काँडा घट्याङ र गुपचुप भयो।
मलाई त फुट्यो जस्तो पो लाग्यो, ग्वालडाङ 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 के के भयो के के भयो, पिर लागेको थियो। अहिले आँखा खोलेपछि राम्रो देखेँ मैले।
जचाउनु केही भन्नुभएको छैन, आँखा बिजाइ बस्यो भने यहीँ आउनु भन्नुभएको छ। अनि तेलको भुटुनी नखानु, सुर्ती बेडी नखानु, जाँड रक्सी नखानु भन्नुभयो।
डाक्टरले त काम नगर्नु अरे, धुवामा नबस्नु अरे, भारी नबोक्नु अरे, गोरु नजोत्नु, बारी नखन्नु भन्छ। अब त्यो नखनेर कसले खन्ने कसले।
गोठ गाउँवासीको धेरै मद्दत पुगेको छ। यस्तो विकट ठाउँमा चाहिँ अब सबैले काठमाडौँमा गएर आफ्नो आँखाको उपचार गराउनु आर्थिक अभावको कारणले गर्दाखेरि होला, कुनै अन्य कारणले गर्दाखेरि होला, तिनीहरू उतै गएर आफ्नो उपचार गराउन नसक्ने भएर नि उनीहरूको मोतीबिन्दुको उपचार नभएको थियो। र अहिले यो जुन आँखा शिविर सञ्चालन भयो, जुनलाई आँखा अस्पतालले सहयोग गर्यो, त्यस कारणले गर्दाखेरि यही गोठ गाउँमा नै सफल रूपमा उपचार भयो।
हामी सबैलाई आँखा उपचार गराइदिनु भयो, यो सबैलाई नै मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
उसले फोटो खिच्छ, तिमी भिडियो खिच।
श्रेष्ठलाई म हार्दिक अनुरोध गर्छु।
गोठगाउँ चाहिँ अलि कुना कन्दरा, अलि कुना पाटो परेको भएर विभिन्न आँखा शिविरहरू भए, विभिन्न अरू स्वास्थ्य शिविरहरू यहाँ ल्याउन सकेको थिएन। हाम्रो यो नेपालमै एकदम प्रख्यात नेपाल आँखा अस्पताल, फिल्मशाला टिभीका साथीहरू, हाम्रो यस गोठगाउँ वडा नम्बर 1 कार्यालय, रामेछाप नगरपालिका वडा नम्बर 1 कार्यालय बाट, त्यस्तै स्वास्थ्य चौकीबाट, जनमुखी बचत तथा ऋण सहकारीबाट संयुक्त रूपमा आयोजना भएर आज 3 दिने आँखा शिविर हामीले सम्पन्न गऱ्यौँ। यहाँबाट 800 व्यक्तिहरूले आफ्ना आँखा जाँच गरी लाभान्वित हुनुभयो भन्ने रेकर्ड आयो। त्यसबाट हामी यो ठाउँका सम्बद्ध सरकारहरू व्यक्तिहरू सबै खुसी छौँ। हामी उहाँहरूलाई हृदयदेखि नै एप्रिसिएट गर्छौँ, प्रशंसा गर्छौँ र यस्तै कार्यक्रमहरू फेरि नेपालको कुना कुना पुर्याइदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि छ।
यतिखेरसम्म यहाँहरूले हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो कार्यक्रम युट्युब च्यानलमा हेर्नको लागि फिल्मशाला टिभीको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।